Panasonic.
Plumber pipes र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
नमस्कार, निर्वाचन महासंग्राममा स्वागत छ। म भूपाल लुइटेल। आजको निर्वाचन महासंग्राममा हामी राजनीतिक विश्लेषक सुदर्शन आचार्यसँग कुराकानी गर्दैछौँ। आजैबाट मौन अवधि सुरु हुँदैछ। मध्यरातिबाट सीमानाकाहरू बन्दको प्रक्रियामा जाँदैछन् प्रकारान्तरमा र मदिरा बेच्न निषेध लगाइएको विषयदेखि मौन अवधिमा प्रचार प्रसार गर्न नपाइने सम्मका विषय कति व्यवहारिक कति सैद्धान्तिक, यो विषय अलिकति चिरफार गर्ने प्रयत्न आजको कार्यक्रममा हुनेछ। अर्कोतर्फ निर्वाचनको मौन अवधि अगाडि दलहरूले अन्तिम अस्त्रका रूपमा आफ्ना सभा गर्दैछन्। आज सम्भवतः त्यो बिट मारिनेछ र त्यहाँ पनि खासै नयाँ कुरा त आउने छैन, त्यही गाली गलौजको नियमितता भन्दा बाहेक सायद नै हुने छैन। यस अर्थमा पनि कि स्थानीय तहलाई जनताको आशा, अबर र भरोसाको यदि निर्वाचन मानिन्थ्यो भने ती किसिमका एजेन्डा र त्यो किसिमको अभिव्यक्ति केन्द्रीय नेताको तहबाट चाहिँ जति पनि चुनावी सभा देखिए त्यहाँ प्रस्तुत भएको देखिएन। बरु ठिक विपरीत एकले अर्कालाई कतिसम्म नाङ्गेझार पार्न सकिन्छ, नाङ्गेझार बनाउने विषय तल्लो स्तरका टिकट टिप्पणी गाली गलौजको एउटा ढड्डा बने जस्तो र भद्दा बने जस्तो पनि लाग्छ। यो किन भयो? किन चुनावी एजेन्डा राजनैतिक दलहरूको खासमा विकास, समृद्धि वा जनताको त्यो आशा, भरोसा र अबरको विषयमा साथ दिने विषय बन्न सकेनन्? यावत विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछ र आक्रामक रूपमा भएका चुनावी सभाको पूर्वानुमान र पूर्व सङ्केत के हुन सक्छन्, हामी कसरी लिन सक्छौँ? माओवादी अध्यक्ष प्रचण्ड भनिराख्नु भएको छ मौन अवधि सुरु हुने लाग्दा काङ्ग्रेसले बेइमानी गर्यो, यो गठबन्धनमा भरोसा हुने छैन र एक्लै चुनाव लड्न सक्नुपर्छ पनि। अर्कोतर्फ एमाले अध्यक्ष केपी ओलीका चेतावनी र कतिपय ज्योतिषीलाई हवाला दिँदै उहाँले भनिराख्नु भएको छ असार 17 को खड्गो, 30 गते त्योभन्दा ठुलो खड्गो। यो के भन्न खोजेको होला? देश दुर्घटनामा जान सक्छ सम्मका चेतावनी दिइराखिएको पनि सुनियो। यावत विषयको सेरोफेरोमा आजको कार्यक्रम हुनेछ। हामीसँग फेरि एकपटक दोहोऱ्याउँछु, राजनीतिक विश्लेषक सुदर्शन आचार्य हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
सबैभन्दा पहिला चाहिँ मौन अवधि सुरु हुन लाग्दै गर्दा राजनैतिक दलहरूका सभा, सम्मेलन, र्यालीहरू तपाईँ नजिकबाट निहाल्नु पनि पक्का भएको छ। तपाईँले के के देख्नु भएको छ? म त्यहीँबाट सुरु गर्छु।
यो वास्तवमा आजका मितिमा हुँदै गरेको वैशाख 30 गते हुँदै गरेको निर्वाचन भनेको स्थानीय तहको निर्वाचन हो। स्थानीय तहको निर्वाचनमा हामीले यो गणतन्त्र प्राप्तिपछि यो स्थानीय तहको यो दोस्रो निर्वाचनमा हामी सामेल हुँदैछौँ। पहिलो निर्वाचनमा स्थानीय तहमा राजनीतिक दलका एजेन्डाहरू राजनीतिक दलले प्रस्तुत गरेका थिए। त्यो एजेन्डा कति कार्यान्वयन भयो, कति कार्यान्वयन भएन, कुन कुन तहमा कुन कुन राजनीतिक दलले विजय प्राप्त गरे, त्यो एजेन्डामा ती विषयमा स्थानीय तहमा घनीभूत बहस हुनुपर्दथ्यो। तर स्थानीय तहका मुद्दा पनि स्थानीय तहका उम्मेदवार पनि छायामा पर्ने गरी केन्द्रीय तहबाट केन्द्रीय नेतृत्वले मत माग्ने, केन्द्रीय नेतृत्वले नै एक्लै अर्काका प्रति कटाक्ष गर्ने, केन्द्रीय नेतृत्व नै मुलुक सङ्घीयतामा जाँदा पनि स्थानीय तहका एजेन्डा भन्दा केन्द्रीय तहका नेतृत्वले के भन्छ र हाम्रो ठाउँमा के गर्छ वा के गर्न खोजेको छ भन्ने खालको जुन प्रवृत्ति देखिएको छ, यो गणतन्त्रको संस्थागत विकासका निम्ति शुभ सङ्केत होइन। प्रष्ट रूपमा भन्न सकिन्छ, शुभ सङ्केत होइन। यसलाई स्थानीय तहमै एकदमै गम्भीर रूपमा स्थानीय तहमा चाहिँ बहस हुन दिनु पर्थ्यो। विकासका एजेन्डाका बारे वास्तवमा भन्ने हो भने अलिकति धेरथोर सञ्चारकर्मी, म स्वयं आफै पनि, तपाईँ हामी सञ्चारकर्मी पनि हौँ, अलिकति सञ्चारकर्मीले पनि स्थानीय तहमा स्थानीय तहका मुद्दामै बहस गराउनका निम्ति स्थानीय तहका एजेन्डा, स्थानीय तहका उम्मेदवार उहाँहरूको बिचमा गम्भीर बहस गराएर ध्यान, सिँगै मुलुकको ध्यान स्थानीय तहतिर आकृष्ट गर्न सक्नु पर्दथ्यो। त्यो केही पनि हुन सकेनन्। त्यसले गर्दा यो आजका मितिमा यति बेला हामीले छलफल गर्दै गर्दा स्थानीय तहको निर्वाचनमा राष्ट्रिय राजनीतिका खेलाडीहरू जुन हाबी हुनुभएको छ र एउटाले अर्कालाई कटाक्ष गर्नुभएको छ, यसले हामी कम्तीमा हामी तपाईँ हामी जतिको लेभलका मान्छेले हामीले एउटा निश्चिन्त हुने, ढुक्क हुने वा स्थानीय तहमा यो चुनावका सन्दर्भमा जे भइरहेछ त्यो ठिक भइरहेछ भन्ने खालको स्थिति छैन।
न कि त्यसको ठिक विपरीत तर्सिनु पर्ने त
नै तर्सिनु पर्ने पनि अवस्था छैन, तर्सिनु पर्ने तर ठिक भन्नुभयो, तर्सिनु पर्ने अवस्था पनि छैन कि, तर चिन्तित हुनुपर्ने अवस्था चाहिँ हो।
के चाहिँ गर्ने, भतभत हुनु पर्यो चिन्ताले, के कारणले चिन्तिनु पर्ने?
किन जस्तो स्थानीय तहका मुद्दा त स्थानीय तहमा गम्भीर रूपमा बहस हुनुपर्थ्यो नि त, किन हुन सकेन? किन तपाईँको आज केपी ओली चितवन गएर विजय सुवेदीको पक्षमा मत मागिदिनु पर्ने वा शेरबहादुर देउवा र पुष्पकमल दाहाल चितवन गएर रेणु दाहालकै पक्षमा मत मागिदिनु पर्ने?
तर यो चुनाव त फेरि दलीय नै हो नि, फेरि
नै ठिक छ, चुनाव दलीय हो कि चुनाव दल गैरदलीय छैन, दलीय हो।
स्थानीय त हाम्रो गैर दलीय त छैन अभ्यासमा।
केन्द्रीय नेतृत्वले पनि मत माग्ने कुरालाई स्वाभाविक रूपमा मान्न सकिएला, तर 5 वर्षसम्म दलीय चुनाव भए पनि 5 वर्षसम्म जनताका एजेन्डा उप छलफल गर्ने र त्यसलाई कार्यान्वयन गर्ने त त्यहीँको विजय सुवेदी वा त्यहीँको रेणु दाहाल वा त्यहीँको जगन्नाथ पौडेल हो नि त। भनेपछि भनेको मैले खालि एउटा जिल्लाको मात्रै उदाहरण लिएको, यो देशभरिका स्थानीय तहले हो नि त।
होइन, तर तपाईँले जे तर्क गरिराख्नु भएको छ, जबकि ती उम्मेद्वार नै माथिबाटै तोकिएर टुङ्ग्याइएका छन्, उनीहरूलाई कर पनि त छ त तिनका प्रति भोट माग्दिन जानु, जुन संहिताको मर्म विपरीत होला उम्मेद्वार टुङ्ग्याउनेसम्मको विषय।
नै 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 ठिक छ। हामीले गणतन्त्र प्राप्तिको निम्ति हामीले आन्दोलन गऱ्यौँ, धेरै मान्छेहरू शहीद भए। त्यो शहीदको बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त गणतन्त्रले दलीय सिस्टम ल्यायो। त्यो दलीय सिस्टम गणतन्त्रमा दलीय सिस्टम हुन्छ, त्यो दलले आफ्ना उम्मेदवारहरू तल्लो लेभलसम्म उम्मेदवार तोके, त्यो उम्मेदवारहरू निर्वाचनमा सामेल भए। त्यसले गर्दा एउटा उम्मेदवारका लागि, एउटा आफ्नो राजनीतिक दलका लागि मत माग्नुलाई यसलाई अस्वाभाविक रूपमा हामी मानि नहालौँ। तर 5 वर्षसम्म चितवनमा 5 वर्षसम्म जनताको सेवकको रूपमा काम गर्ने कसले?
हजुर,
केपी शर्मा ओली, पुष्पकमल दाहाल वा शेरबहादुर देउवाले हो कि त्यहीँका प्रतिनिधि रेणु दाहाल वा विजय सुवेदी वा जगन्नाथ पौडेलले हो भन्दा स्थानीय तहले हो नि त, स्थानीय तहकै उम्मेदवारले हो नि त।
उहाँहरूले मिलेर, हजुर,
जब स्थानीय तहको उम्मेदवारले जसले जित्नुहुन्छ, जित्नेले विकास निर्माणका योजनाहरूलाई कार्यान्वयन गर्ने र हार्नेले तपाईँको खबरदारी गर्ने, कहाँ त्रुटि भएको छ भन्ने कुरा त्यो गर्ने भएपछि अनि यति पेचिलो, यति कटाक्ष, यति नाङ्गे झार एउटाले अर्कोलाई, यो खालको परिस्थिति किन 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 राजनीतिलाई करेक्सनको बाटोमा किन केन्द्रीय नेतृत्व लैजान चाहँदैन?
तर उहाँहरूको बुझाइ र आम रूपमा राजनैतिक दलको बुझाइ यदि यो अतिरञ्जित मैले गरेको होइन भने चुनाव साम दाम दण्डभेद जसरी पनि जित्नै पर्छ, हार्न त हुँदै होइन भन्ने मान्यताबाट बढ्ता ग्रसित देखिन्छ।
देखिन्छ, एकदमै देखिन्छ। तर लोकतन्त्रमा जसरी पनि मारपिट, खरिद बिक्री आदि इत्यादि जे पनि गरेर निर्वाचनबाट चाहिँ तपाईँको विजय हासिल हुनुपर्छ, विजय हासिल गर्नुपर्छ भन्ने नै सोच राख्ने हो र त्यही तहमा उत्रिने हो भने हामीले प्राप्त गरेको गणतन्त्र वा लोकतन्त्र वा प्रजातन्त्र पनि तपाईँको ठिक व्यवस्था होइन भन्ने कुरा पुष्टि हुँदै जान्छ।
तर 11-12 गते यताका दिनमा चुनाव हार्ने उम्मेदवारै देखाएको छैन मैले।
छैन, एकदमै तपाईँले ठिक भन्नुभयो। सबैले जितेको मात्रै होइन, कतिपय ठाउँमा झडपहरू भएका छन्। झडपहरू किन? तपाईँको परिणाम आफ्नो तहमा आफ्नो पार्टीलाई अथवा आफ्नो उम्मेदवारलाई प्राप्त गर्नका निम्ति। यो मैले प्रारम्भदेखि भन्दै आएको छु, तपाईँको चाहिँ यो निर्वाचन परिणाम जसरी पनि आफ्नो पक्षमा पार्ने, जे गरी पनि आफ्नो पक्षमा पार्ने यो पद्धति, यो परिपाटी वा यो सोच वास्तवमा गलत हो। जनप्रतिनिधि भनेको जनताले स्वतःस्फूर्त रूपमा चुन्न पाउनुपर्छ, उनीहरूलाई विश्वास लागेको जनप्रतिनिधि चुन्न पाउनुपर्छ।
यो भाइ फुटे गवार लुटे भन्ने उखान बडो उक्ति छ, बेला बेलामा प्रयोगमा आउँछ। तपाईँको एउटा भनाइ म सम्झिँदैछु कि प्रारम्भमा तपाईँले भन्नुभयो यही किसिमका गतिविधिले गणतन्त्र संस्थागत हुने यो शुभ सङ्केत होइन, तपाईँले भनेकै शब्द। त्यो भन्नुको अर्थ मिले भगतमा त्यो गणतन्त्र संस्थागत नगर्नका लागि भाइ फुटे गवार लुटे भन्ने जस्तै गरी आपसमा माराकाट गर्ने र त्यस पछाडि यो व्यवस्थालाई कमजोर बनाउने र हामी त चाहन्थ्यौँ बनाउन तर यहीँ फर्क्यौँ भन्ने अवस्थातर्फ उनीहरू जाना जाने वा मिले भगतमा लाग्दैछन्, यो भन्न सकिन्छ।
यो प्राप्त उपलब्धिलाई नै निस्तेज गरेर वा गणतन्त्रको सट्टा अन्य कुनै खाले राजनीतिक सिस्टमको आगमनका निम्ति नै उहाँहरू यो ढङ्गले प्रस्तुत हुनुभएको छ भनेर म अहिले नै त्यो आक्षेप लगाइ त हाल्न चाहन्न, तर उहाँहरूको गतिविधिले त्यो देखिन्छ। उहाँहरूको
तर आज त खुल्लाम खुल्ला रूपमा केपी ओलीले चुनाव जिते भने संसद मात्र भङ्ग गर्दैनन्, प्रदेश र स्थानीय तह पनि भङ्ग गरिदिन्छन्, खारेज गरिदिन्छन्।
यो मैले होइन, आजको दिनमा काङ्ग्रेस सभापतिले मात्र भनेको कुरा होइन, देशको मेरो प्रधानमन्त्रीले त भन्दै हुनुहुन्छ लगाएको आरोप। अर्को पूर्व प्रधानमन्त्री र माओवादी केन्द्रको एउटा अध्यक्ष, अर्को पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल या झलनाथ खनालसम्मका व्यक्तिहरू ठ्याक्कै त्यही रूपमा आरोप लगाएर व्यवस्था जोगाउने र भत्काउने बीचको लडाइँको रूपमा उहाँहरूले यसरी यो निर्वाचनलाई लगिराख्नु भएको छ। ती अतिरञ्जना हुन् वा यथार्थमा वार्ता प्रेरित छन्?
यो नेकपा निर्माण भएपछि अलिकति पृष्ठभूमिमा जाउँ। नेकपा निर्माण भएपछि नेकपालाई नेपाली जनताले दुई तिहाईको निकट रहेर बहुमत दिए। त्यसले नेपालको विकासका निम्ति, राजनीतिक स्थायित्वका निम्ति त्यो समय भनेको वास्तवमै एउटा नेपालको इतिहासको एउटा कालखण्डमा असाध्यै सुन्दर समय थियो। कि त त्यो स्केलको जनमत बीपी कोइराला कालीन समयमा थियो, होइन भने केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको समयमा असाध्यै ठुलो जनमत प्राप्त भएको थियो। त्यति बेला उहाँले नेपालको विकास, सुशासन, नेपाली जनताका इच्छा र आकांक्षाहरूलाई परिपूर्ति गर्ने सन्दर्भदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थायित्वका निम्ति उहाँले अनगिन्ती काम गर्न सक्नुहुन्थ्यो र त्यो सरकारले कम्तीमा नेपालमा एउटै सरकार 5 वर्षसम्म निरन्तर टिक्यो भन्ने खालको एउटा म्यासेज पनि उहाँलाई दिन सक्नुहुन्थ्यो। तर उहाँमा पनि तपाईँको एक प्रकारको दम्भ, एक प्रकारको घमण्ड वा राजनीतिक आफैभित्र पनि एक प्रकारको राजनीतिक असहिष्णुता उहाँमा पनि प्रकट भयो। त्यसले गर्दा तपाईँले सोध्नु भए चाहिँ भाइ फुटे गवार लुटे भन्ने उक्ति चाहिँ यो राजनीतिक दल बीचको बेमेलका कारणले कतै उपलब्धि त गुम्दैन भन्ने त्यो तहसम्म चाहिँ म पुग्न चाहन्न। तर त्यो तहमा पुग्ने स्थिति चाहिँ हिजोको दुई तिहाईको सरकारले पनि 5 वर्ष काम गर्न नसकेपछि त्यही सरकार पनि फुटेर, सरकार सञ्चालन गर्ने दल पनि फुटेर तीनटा दल निर्माण भएपछि र आजका मितिमा पनि स्थानीय तहलाई बलियो बनाउने सन्दर्भमा स्थानीय तहले जारी गरेका घोषणापत्रका आधारमा जनताले मत माग्ने वा मत हाल्ने स्थिति सिर्जना नहुने र केन्द्रीय नेतृत्व नै स्थानीय तहमा पनि हाबी हुने यो स्थितिले समग्रतामा चाहिँ हामीले आजका मितिमा सन्तोष हुने, एकदमै मुलुकको राजनीति, मुलुकको डेभलपमेन्ट, मुलुकको इलेक्सन सबै ठिक ढङ्गले अगाडि गइरहेछ भन्ने खालको स्थिति चाहिँ आजका मितिमा देखिँदैन।
उहाँहरूले लगाएको आरोपको त तपाईँले जवाफै दिनु भएन। जसरी उहाँहरूले भन्नुभएको छ नि, उनी फेरि निर्वाचित भएर आयो भने तपाईँ अघि भन्दै हुनुहुन्छ गणतन्त्र संस्थागत हुने यो पूर्व सङ्केत होइन, तपाईँ त भन्दै हुनुहुन्छ। देशको मेरो प्रधानमन्त्री कुनै एउटा विपक्षी दलको नेता जो आजको दिनमा चुनावमा उहाँको खुल्लामखुल्ला र देखिने गरेको खास प्रतिस्पर्धी, त्यसका विरुद्ध त्यो किसिमको आरोप लगाउँदै हुन्छ। त्यो आरोपका लागि आरोप हो वा त्यहाँ कुनै तथ्यहरू मिसिन्छन्?
गठबन्धनले आजका मितिमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति लगाएको आरोपमा अथवा गठबन्धनले जे भनिरहेको छ तपाईँको चाहिँ राजनीतिक स्थिरता नगराउने केपी ओली हो। केपी ओलीले दुई दुई पटकसम्म संसद भङ्ग गर्नुभयो, उहाँका कारणले मुलुकमा राजनीतिक स्थिरता प्राप्त भएन भनेर जुन आरोप लगाएको छ त्यो आरोपमा धेरथोर सत्यता छ। किन सत्यता छ भने उहाँले छँदा खाँदाको पार्लियामेन्ट किन भङ्ग गर्नुभयो भन्ने प्रश्नको जवाब त उहाँले त चित्तबुद्ध त्यो
त्यो त छ, तर व्यवस्थै जान्छ र यिनले गणतन्त्रै मार्छन् भन्ने सम्मको तहको आरोपलाई शङ्काको सुविधा दिन सकिन्छ कि त्यो बिल्कुलै गलत हो, यो चुनावी स्टन्ट हो?
अब नै अब राजनीतिक दलले नापतौल गरेर जोड घटाउ गरेर मात्रै आक्षेप लगाउने वा कटाक्ष गर्ने काम गर्दैनन्। किनभने त्यो कटाक्ष गर्ने काम गर्दैनन् भन्ने कुरा त केपी ओलीको शेरबहादुर देउवाका प्रतिको कटाक्ष तपाईँको चाहिँ शेरबहादुर देउवाकै ज्योतिषलाई सोधै हुन्छ, अब यो सरकार धेरै लामो टिक्दैन भन्ने
हो, म आउँछु त्यहाँ असार 17 पछि।
एउटा आरोप। अर्को संसद मात्रै केपी ओलीले विघटन गर्दैन, यो सिस्टम नै कोल्याप्स गर्छन् है खबरदार भन्ने अर्को पक्षको आरोप।
हजुर,
यो आरोप प्रत्यारोप भनेको यो चाहिँ तपाईँको यो जोड घटाउ नाप तौल सबै गरेर लगाइने आरोप होइन। आरोप भनेको कहिलेकाहीँ अतिरञ्जित पनि हुन्छ। त्यसले गर्दा मलाई चुनावी स्टन्ट
चुनावी स्टन्ट त्यो पब्लिक कन्जम्सन भन्दा बाहेक
मलाई लाग्छ आजको मितिमा मलाई लाग्छ, हामी भोलि पनि डिबेट गरौँला, तर आजका मितिमा मलाई लाग्छ तपाईँको प्राप्त उपलब्धि गणतन्त्र नै कोल्याप्स गर्नका निम्ति केपी ओली उद्यत छन् भन्ने कुरा चाहिँ मलाई लाग्दैन।
त्यो बेकारको आरोप भयो।
त्यो बेकारको आरोप हो। किनभने तपाईँको गणतन्त्रलाई कोल्याप्स गरेर आउने सिस्टम वा ल्याउने सिस्टम वा गणतन्त्रवादीहरू असफल भए त्यसले गर्दा अब यो सिस्टम ल्याउनुपर्छ र मुलुकलाई यसरी लैजानुपर्छ भन्ने आह्वान गर्ने दरिलो भरपर्दो विश्वासयोग्य शक्ति पनि त आजको मितिमा देखिया छैन।
त्यही त, फेरि यही व्यवस्थाको बढी लाभग्राही चाहिँ तिनै राजनैतिक दल हुन्, काले काले मिलेर खाउँ भाले भने जस्तो हो।
त्यसले गर्दा ठाउँ भाले हो उहाँहरू उहाँहरू जसले आरोप लगाउनु भयो, जो आरोप लगाइराख्नु भएको छ, जस्तो पुष्पकमल दाहाल र माधव कुमार नेपाल, झलनाथ खनाल अहिलेको नयाँ गठबन्धनमा हुनुहुन्छ, उहाँहरू त्यही पार्टीबाट उहाँहरू फुटेर बाहिर निस्कनु भयो। स्वभावैले तपाईँको घर झगडा भएर बाहिर निस्कँदाखेरि घर झगडा भएर निस्कने र घरमुलीका बिचमा अलिक बढी नै कटाक्ष हुने गर्छ। यो हामीले यो त्यहाँमाथि यो दक्षिण एसियाको राजनीतिमा चाहिँ तपाईँको तुरुन्तै दल बदल गर्ने, त्यसपछि एउटाले अर्कोलाई असाध्यै ठुलो कटाक्ष गर्ने, त्यहाँमाथि अझै तपाईँको मैले अझै जोड दिएर भन्नुपर्दा नेपालको वामपन्थी आन्दोलन र वामपन्थीभित्र चाहिँ तपाईँको आफूसँग रहँदा देवत्वकरण गर्ने र आफूसँगबाट बाहिरिएपछि तपाईँको एकदमै एकदमै यौन अपराधी, के अपराधी, आर्थिक अपराधी, अनगिन्ती दर्जनौँ तपाईँका चाहिँ यो आरोपहरू आक्षेपहरू लगाउने खालको यो प्रवृत्ति छ।
दानवीकरण।
यो समग्रमा यो प्रवृत्तिको करेक्सन नभएसम्म चाहिँ मैले यसअघि पनि भने तपाईँको यो सिस्टमले राम्रोसँग रन गर्न सक्ने अवस्था चाहिँ नहुँदैन।
अब सत्ता पक्षको गठबन्धनले विपक्षीलाई गणतन्त्र मार्ने आरोप मात्र लगाएको छैन, त्यो सत्तारूढ गठबन्धनभित्रको खास नेताहरूको ढ्याङ्ग्रो बजे जस्तो पनि कता कता पूर्वानुमान हुन्छ र त्यो सङ्केतहरू देखिन्छन्। वनको बाघले खाओस् नखाओस्, मनको बाघले त खर्लप्पै निली नै दिए जस्तो गरेको उहाँहरूको अवस्था देखिन्छ। माओवादी अध्यक्ष प्रचण्ड पश्चिम गएर के भन्दै हुनुहुन्छ भन्दा काङ्ग्रेसको भर छैन, बेइमानी गरिसक्यो, एक्लै चुनाव लड्नुपर्ने अवस्था छ। मौन अवधिको झन्डै झन्डै निकटमा अघिल्लो दिन उहाँ यो अभिव्यक्ति दिँदै हुनुहुन्छ। यसको अर्थ चाहिँ के हो?
यसको अर्थ अलिकति उहाँको मनोविज्ञान भनेको चितवन हारिन्छ कि भन्ने मनोविज्ञान पनि उहाँभित्र छ, बढी छ।
बढी
चितवन हारिन्छ कि, किनभने तपाईँको उहाँले चितवनलाई आफ्नो एकदमै प्रेस्टिज इस्युको रूपमा लिनुभएको छ, प्रतिष्ठाको विषय उहाँले बनाउनु भएको छ।
एकदम ठुलो प्रतिष्ठा छ त्यहाँ।
त्यसले गर्दा तपाईँको एउटा चाहिँ उहाँको एउटा आक्रोश पनि हो तपाईँको त्यहाँ हारिन्छ कि भन्ने, अनि अर्को चाहिँ त्यहाँ हारिन्छ कि भन्ने उहाँभित्र रहेको चिन्ता पनि हो, आक्रोश पनि हो, चिन्ता पनि हो, सबै खाले मिश्रित। र अर्को कुरा, तेस्रो कुरा, यदि चितवन पनि हार्यो अनि पार्टीभित्रबाट यो सरकारबाट गठबन्धनबाट बाहिर निक्ल्नका निम्ति प्रचण्ड पार्टीभित्रबाट दबाब भएर निस्कन पनि परिस्थिति भयो भने भोलि आसन्न प्रदेश र सङ्घको निर्वाचनमा, आसन्न आम निर्वाचनमा एक्लै परिन्छ कि फेरि पनि केपी ओलीसँग मिल्न सक्ने अवस्था कति रहला नेकपा एमालेसँग, अनि नेपाली कङ्ग्रेसबाट पनि बाहिर जाँदै गर्दा त्यसपछि एक्लै लड्दाखेरिको हासिल गर्ने सिटको अवस्था पनि के होला, उहाँले यो धेरै कुराहरूलाई उहाँभित्र खेलिराखेको छ। त्यसले गर्दा उहाँ अलि बढी धेरै कुराहरू खेलाउने र अलि बढी चलायमान नेता पनि हो।
ए
त्यसले गर्दा तपाईँको चाहिँ उहाँका यी अभिव्यक्तिहरू भनेको चाहिँ तपाईँको जस्तो चितवनमा बोलेकोलाई काठमाडौँमा सच्याउनु भयो, काठमाडौँमा बोलेको फेरि पश्चिम गएर फेरि अर्को अर्को
होइन, त्यो काङ्ग्रेसप्रतिको, त्यही त काङ्ग्रेसप्रतिका उहाँको सँगै हुनुहुन्छ, आक्रोश पनि छ। फकाउनुभन्दा बढी धम्काउनु वा हकार्नु भए जस्तो सुनिन्छ। जोसँग भोट लिनु छ त्यसलाई हकारे पछाडि के हुन्छ?
यो एउटा विश्लेषकहरूको लागि पनि यो एउटा चाहिँ गजबको कुरा चाहिँ शेरबहादुर देउवा, प्रधानमन्त्री शेरबहादुर देउवाको नेचर भनेको चाहिँ मैले पार्टीले जे निर्णय गर्यो अथवा मैले जे निर्णय गरेँ त्यो नमान्ने हो भने म कारवाही गर्छु, पार्टीबाट निकाल्छु भनेर भन्ने भन्ने भन्ने।
उहाँ हप्काउनुहुन्थ्यो।
पुष्पकमल दाहालको नेचर भनेको चाहिँ फकाउने भन्ने बुझिन्थ्यो, तर शेरबहादुर देउवा चाहिँ फकाउँदै हिँड्नुभएको छ, न्याय हुन्छ भने न्याय हुन्छ, न्याय हुन्छ भन्दै हिँड्नु भएको छ।
हो हो,
तर पुष्पकमल दाहाल चाहिँ धम्क्याउँदै तर्साउँदै तपाईँको भोलि मुलुक भयानक ठुलो दुर्घटनामा जान सक्छ आदि इत्यादि भन्दै हिँड्नु भएको छ। त्यसले गर्दा तपाईँको यो उहाँहरूको आफ्नो नेचरभन्दा बाहिरी कुरा गरेपछि यसबाट के बुझ्न सकिन्छ भने उहाँहरूभित्र एक आपसमा अथवा पुष्पकमल दाहालभित्र पनि भयानक ठुलो तपाईँको चाहिँ यो प्रतिष्ठाको विषय चाहिँ धेरै आफूभित्र धेरै खेलिरहेको छ।
यो अन्डरस्ट्यान्डिङमा एकअर्काले सल्लाह गरेर त्यो गरिराख्नु भएको छ वा
उहाँहरूको नेचर सल्लाह गर्ने नेचर छैन। उहाँहरूले सल्लाह गरेर हामी रणनीतिक हिसाबले हामी तपाईँले यो भन्ने मैले यो भन्ने हामी यसरी प्रस्तुत हुन्छौँ भनेर उहाँहरूले सल्लाह भएको भए पनि उहाँहरूको नेचर भनेको फेरि तपाईँको हिजो हामी बालुवाटारमा भेट्यौँ, हामीले यो सल्लाह गऱ्यौँ भनेर पनि भनिदिइहाल्ने नेचर छ। त्यसले गर्दा उहाँहरूको सल्लाह भयो होला, सल्लाहकै आधारमा उहाँहरूले रणनीतिक हिसाबले यो कुरा बोल्नुभयो होला भन्ने कुरा कम्तीमा मलाई चाहिँ लाग्दैन।
मानव चितवनमा त्यहाँको स्वतन्त्र उम्मेदवारले जित्नुभयो, जो बढी आजको दिनमा बहुचर्चित हुनुहुन्छ, उहाँले जित्नुभयो। एकछिन कल्पना गरौँ त्यहाँ के हुन्छ त्यसपछि, त्यसको राजनैतिक रूपमा पर्ने प्रभाव कुनै पूर्वानुमान वा आकलन गर्न सकिन्छ अहिले?
अब यसलाई दुई तीनवटा हिसाबले विश्लेषण गर्न सकिन्छ। यो गठबन्धनको उम्मेदवारलाई हराउने सन्दर्भमा नेकपा एमाले सशक्त ढङ्गले लागेको छ। नेकपा एमाले पनि चितवनलाई आफ्नो तपाईँको प्रतिष्ठाको विषय बनाएको छ। त्यसले गर्दा म आउँछु,
ऊ गठबन्धनलाई हराउन बढ्ता लालच छ कि आफू जित्न?
गठबन्धनलाई हराउन, गठबन्धनलाई हराउन।
आफू जित्नभन्दा। ए
म यसको तर्कमा आउँछु। गठबन्धनलाई हराउन किन बढी लालायित छ र यो गठबन्धन भत्काउन किन लालायित छ भन्दा मलाई लाग्छ एउटा गठबन्धनलाई हराउनका निम्ति, रेणु दाहाललाई हराउनका निम्ति अन्तिम अवस्थामा 29 गते बेलुका सम्म नेकपा एमाले जित्दैछ चितवनमा भन्ने कुराको रिपोर्ट नेकपा एमालेलाई प्राप्त भएन भने नेकपा एमाले संस्थागत निर्णय गरेर जगन्नाथ पौडेललाई मत हाल्ने सम्भावना पनि उत्तिकै रहन सक्छ, उत्तिकै रहन सक्छ, उत्तिकै रहन सक्छ।
ओहो,
किनभने तपाईँको नेकपा एमाले जित्नका लागि प्रतिष्ठाको विषय बनाएको थियो भने त्यो निर्णय त्यति बेला नआउन पनि सक्छ, होइन? त्यो भएपछि तपाईँको चाहिँ उसले रेणु दाहाल कुनै पनि हालतमा भनेको रेणु दाहाल त एउटा उहाँ एउटा पात्र हुनुहुन्छ, तपाईँको गठबन्धनले आफ्नो प्रतिष्ठाको विषय बनाएको चितवनलाई कुनै पनि हालतमा हराएर गठबन्धनका बीचमा भयानक ठुलो तिक्तता पैदा गरेर आगामी आम निर्वाचन अगाडि नै यो गठबन्धन भत्काउने कुरामा नेकपा एमाले सशक्त ढङ्गले औपचारिक अनौपचारिक सबै ढङ्गले लागेको छ। त्यसको 29 गते बेलुका नेकपा एमाले नजित्ने खालको स्थिति देखियो भने, चितवनमा देखियो भने संस्थागत निर्णय गरेर स्वयं विजय पौडेल आफैले पनि भैँकटरमा वा जगन्नाथ पौडेललाई मत हाल्नुभयो भने पनि अनौठो नमाने हुन्छ राजनीतिमा।
जगन्नाथ दुलाललाई हामीले समर्थन गर्यौँ, ओके।
एउटा पाटो त्यो रह्यो। अर्को के सोध्नु भएको थियो यहाँले?
त्यसले पार्ने बाछिटा के प्रभाव के हुन्छ राष्ट्रिय राजनीतिमा? अब म त्यो सोध्दैछु।
राष्ट्रिय राजनीति
ल एमाले त्यो समर्थन गर्यो, जगन्नाथलाई जिताए एकछिन,
त्यसपछि यो अहिलेको गठबन्धन टुटेर नेकपा एमालेमा माधव कुमार नेपाल, झलनाथ खनाल वा पुष्पकमल दाहाल नेकपा एमालेसँग गएर नयाँ सरकार निर्माण वा निर्वाचन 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 वा त्यो ठाउँमा जाने वा त्यो कुनै पनि सम्भावना म देख्दिनँ।
एमालेलाई त त्यहाँ त माधव नेपालका लागि ठाउँ बन्द छ भनेर घोषणा गर्नुभयो। ए ओके,
उहाँहरू स्थानीय तहमा जे भयो त्यसलाई गम्भीर रूपमा समीक्षा गरेर फेरि पनि गठबन्धनलाई नै निरन्तरता दिने पक्षमा कम्तीमा यो निर्वाचनमा सम्म उहाँहरू जानुहुन्छ।
फेरि
किनभने तपाईँको नेकपा एमाले, हिजोको नेकपा र नेकपा एमाले नामको बाढी अथवा
भनेपछि 30 गते पछाडि त्यो प्रकरणपछि पनि निर्मम ढङ्गले आफै समीक्षा गर्ने, तर पनि फेरि काङ्ग्रेससँगै उहाँहरू रहने
उहाँहरू रहनुहुन्छ। कम्तीमा अहिले उहाँहरू गठबन्धनलाई खोलो तर्नु छ,
भनेको माधव नेपाल झलनाथ खनालहरू प्रचण्डको हकमा चाहिँ के लागु हुन्छ?
उहाँ पनि जानुहुन्न, उहाँ पनि बाहिर जानुहुन्न, उहाँ पनि बाहिर हुनुहुन्न।
त्यसो भए केपी ओलीले भन्नुभएको 30 गते ठुलो खड्को, असार 17 त ज्योतिषीलाई बोलाएर सोद्धा त सम्मको अभिव्यक्ति उहाँको आएको छ। सार्वजनिक रूपमा आइतबारको त्यो 67 बुद्धे सार्वजनिक गर्दा होस् वा त्यस पछाडिका बारम्बारका सभामा, त्यो के भन्न खोजे उहाँले?
दुईटा कुरा, एउटा चाहिँ एउटा पार्टीले अर्को पार्टीलाई तपाईँको नेकपा एमालेको 67 पृष्ठको चाहिँ 67 बुँदेको, त्यसपछि नेपाली कङ्ग्रेसको प्रवक्ताले दिनुभएको 42 बुँदे सवाल जवाफ भनेको यो चाहिँ चुनावी सवाल जवाफ हो, होइन?
बुधे 42 बुधे
त्योभन्दा अघि तपाईँको अलिकति तपाईँले ज्योतिष शास्त्रका बारे, ज्योतिषको भनाइका बारे चाहिँ के भन्नुहुन्छ भन्ने सवाल उठाउनुभयो। यो सन्दर्भमा चाहिँ तपाईँको यो अदृश्य शक्ति होला, अदृश्य शक्ति होला, तर ज्योतिष शास्त्रले म ज्योतिषीय विज्ञानलाई अँगालेर त्यो अध्ययन गरेर हिँड्नुभएकाहरूका प्रति मेरो कुनै दुराग्रह छैन, उहाँहरूलाई म सम्मान गर्छु, त्यो साइन्स हो, म उहाँहरूलाई म सम्मान गर्छु।
त एस्ट्रोलोजी साइन्स हो। फेरि
तर यति नै गते, यति नै बजे, यति बजेर यति मिनट जाँदा उहाँहरूको गठबन्धन टुट्छ, त्यसपछि यसो यसो हुन्छ, नपत्याए शेरबहादुर देउवाकै ज्योतिषलाई सोध्नु भन्ने कुरा चाहिँ यो चुनावी कटाक्ष वा चुनावी स्टन्ट बाहेक, त्योभन्दा बाहेक म अरू यसलाई केही पनि मान्दै मान्दिनँ।
30 गते खड्को हो, 17 गतेसम्म त हेर्नु त एउटाले बलो बोक्छ, एउटाले खाँबो बोक्छ, एउटाले के के गर्छ गर्छ। ए प्रभु त्यो पनि कटाइदिऊ, म त कामना त्यो गर्छु। यो केपी ओलीको भनाइ, म कोटेड भन्दैछु।
हो, एकदमै ठिक छ,
भन्नुको अर्थ उहाँले ज्योतिषीहरूको सुझाव केही राजनीति र दशाग्रह हेर्ने ज्योतिषसँगको परामर्श पछाडि दिएको सम्भवतः अभिव्यक्ति होला।
होइन? उहाँलाई लाग्न सक्छ, उहाँलाई ज्योतिषीय विज्ञानका
फेरि यो बढी विश्वास गर्ने चाहिँ शेरबहादुर देउवा, बालुवाटार सर्दा वा कोठा कतै सर्दा केही गर्दा या नगर्दा ज्योतिषीलाई हेराउने र सम्भवतः उहाँको कमजोरी र खेल्ने ठाउँ पनि ज्योतिषी होला।
देउवा हो, हामीले सञ्चार माध्यमहरूमा त्यही पढ्छौँ, होइन? उहाँले यो गर्नुभयो त्यो गर्नुभयो भनेर। मलाई लाग्छ अपोजिसन लिडर केपी शर्मा ओलीले ज्योतिषसँगै परामर्शमा, ज्योतिषकै भनाइमा उहाँले भन्नुभयो भए पनि यदि भविष्यमा भोलिका मितिमा त्यो पुष्टि भयो भने हामी व्यक्तिगत रूपमा चाहिँ म गलत रहेछु र उहाँले चुनावका लागि मात्रै भन्नुभएको होइन रहेछ, म गलत रहेछु भनेर भन्नुहोला।
त्यसलाई सरी पनि भनौँला। तर आजका मितिमा तपाईँको चाहिँ त्यो थियो भने त्यो थियो तपाईँको चाहिँ यो गठबन्धनको आयुका बारेमा पनि ज्योतिषसँग सल्लाह गरेर ठ्याक्कै केपी शर्मा ओलीले गठबन्धनको आयुकै बारेमा बताइदिन सक्ने उहाँको त्यो हाइट हैसियत वा त्यो ज्ञान ज्योतिषले उहाँलाई दिएर त्यसलाई उहाँले ट्रस्ट गर्नुहुन्थ्यो भने उहाँकै सरकारको आयुको बारेमा चाहिँ उहाँलाई किन थाहा नभए? सरकार त उहाँलाई त जनताले 5 वर्षको लागि दिएका थिए, 5 वर्ष मैले सरकार सञ्चालन गर्नुपर्छ,
त्यति बेला उहाँ ज्योतिषसँग विश्वास गर्नुहुन्न थियो।
त्यसपछि गर्न थाल्नुभयो भनेर बुझौँ।
आज चाहिँ देउवाजी बढी ज्योतिषसँग विश्वास गर्ने वा उहाँको कमजोरी वा सबल पक्ष भएको कारण उहाँले ज्योतिषी देखाइदिएको हुन सक्नुहुन्छ।
तपाईँको प्रश्न पनि र मेरो जवाफ पनि हाम्रा दुवैका सवाल जवाफ भनेका काल्पनिक भए होइन, हामी काल्पनिक सवाल जवाफ पनि गऱ्यौँ, त्यो ठिकै छ, यसमा कुनै अनौठो कुरा भएन। तर मलाई लाग्छ तपाईँको मैले त्यो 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 विज्ञानलाई मैले अनादर गर्न खोजेको होइन, तर आजका मितिमा तपाईँको चाहिँ
तपाईँ चाहिँ त्यो गठबन्धन टुट्ने भन्दा जे जे परिणाम यो चुनाव पछाडि आए पनि गठबन्धन टुट्नेवाला छैन, चुनावसम्म अर्को चुनावसम्म उहाँहरू
उहाँहरू यो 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 चाहिँ खोलो धमिलो मात्रै हो। यो स्थानीय चुनाव चाहिँ खोलो धमिलो भावनाले कति गहिरो छ, तर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा गठबन्धनले आकलन गर्न नसकेको हो। साँच्चीकै बाढी चाहिँ आम निर्वाचनमा आउँछ, त्यो बाढी आउने भावनाले आम निर्वाचनसम्म गठबन्धनका सबै दलका नेताहरू एउटाले अर्काको पाखुरोमा समातेर खोला तर्नुपर्ने अवस्था छ।
हजुर
त्यतिन्जेलसम्म यो गठबन्धन टुट्छ भन्ने मलाई चाहिँ लाग्दैन।
खोलाको औसत नापियो भने फेरि फसिन्छ
फसिन्छ कहीँ, औसत नप्दा त गहिरो होचो भइहाल्छ र फसिन्छ,
होइन? त्यही त, खोलाको औसत नापेर ए ल औसत भनेर गयो भने त फसिन्छ।
गयो भने त फसिन्छ फसिन्छ।
त्यो खोलाको औसत नापेर त्यो गठबन्धन बसिरहला गठबन्धनमा गठबन्धनकाहरू।
उहाँहरू त्यो त्यो यसपछि आगामी निर्वाचनमा फेस गर्नुपर्ने परिस्थिति र निर्वाचनसम्मको सबै राजनीतिक दलले आफआफ्नो, खास गरी नेपाली कङ्ग्रेस भन्दा पनि बाँकी रहेका माओवादी, समाजवादी लगायतका राजनीतिक दलले जनताबाट प्राप्त गर्ने, स्थानीय तहमा प्राप्त गर्ने जनमत, उहाँहरूको आजका मितिको सङ्गठन, यो सबै कुराले नेपाली कङ्ग्रेसलाई नै अभिभावक मानेर नेपाली कङ्ग्रेससँगै पाखुरा समातेर अगाडि जानुपर्ने आजको आवश्यकता चाहिँ उहाँहरूलाई हो। त्यसले गर्दा यो गठबन्धनमा अब शेरबहादुर देउवाले भनिसक्नु भयो त यो गठबन्धनसँग रिसाइहाल्नुपर्ने अवस्था पनि अन्य दलको गठबन्धनभित्रको छैन। के भन्नुभयो भने प्रचण्डजीले त मान्नु भएको थिएन रेणु दाहाललाई चुनाव लडाउनका निम्ति मैले उठाएको भनिसक्नुभयो त।
मैले उठाएको
भनेको
भनेपछि कति धेरै अगाध प्रेम छ उहाँहरू बिच।
पुष्पकमल दाहालले भन्नुपर्ने कुरा शेरबहादुर देउवाले भनिसक्नु भएको छ। त्यसले गर्दा तपाईँको चाहिँ अब कहीँ परिणाम छिटपुट आउला। अब नेकपा एमाले नै जगन्नाथ पौडेललाई समर्थन गरिदियो भने, जगन्नाथ पौडेल मेयर भएर आउनुभयो भने अनि नेपाली कङ्ग्रेससँग रिसाउनु पर्ने, समाजवादी माओवादी केन्द्र रिसाउनु पर्ने पनि त खासै कारण त देखिँदैन। त्यसले गर्दा यी सबै हामीले भविष्यमा हुन सक्ने सम्भावनाका कुराहरू भए।
अर्को चाहिँ केपी ओलीकै अर्को एउटा भनाइ सम्झिँदाखेरि के पनि सुन्यो भन्दा लिलाम बडाबडमा मलाई धेरै दिन लाग्दैन, 7 दिन हो, 7 दिन लिलाम बडाबडमा काङ्ग्रेसभन्दा बढी चाहिँ किन्न सक्ने क्षमता मसँग पनि छ है भनेर उहाँले त्यो पनि दिनुभयो।
हजुर,
भनेको गठबन्धन चाह्यो भने चाहिँ यदि म मैदानै उत्रेर फुटाउन चाह्यो भने धेरै दिन लाग्दैन, 7 दिन भन्नुभयो उहाँले। त्यो भन्नुको अर्थ म आत्मालोचना मात्रै गर्ने भने नि ती सब आउँछन् मेरामा भन्ने पनि हुन सक्ला। पूर्वानुमान है यो अनुमान, त्यसको सङ्केत चाहिँ के हो?
अब नेपाली कङ्ग्रेसको सरकारबाट इमिडिएटली बाहिर निस्केर नेकपा एमालेमा पुग्ने अनि नेकपाबाट इमिडिएटली पार्टी भलै अदालतको निर्णयबाट पार्टी अलग अलग नेकपा एमाले र माओवादी केन्द्र जन्मियो, बेग्लै कुरा हो, त्यहाँबाट तुरुन्तै निक्लेर नेपाली कङ्ग्रेसमा आउने त्यो खालको पुष्पकमल दाहालमा त्यो खालको एउटा चलायमान गतिशीलता उहाँमा, अब यसलाई हो गतिशीलता उहाँकै भाषामा यो त्यो गतिशीलता देखेपछि नेपाली कङ्ग्रेसले जति दिएको छ त्योभन्दा अलिकति मैले बढी दिएँ भने त्यो गतिशीलता त मैतिर फर्किहाल्छ नि भन्ने अपोजिसनका लिडरको त्यो भनाइलाई हामीले ठाडै प्रतिकार गर्ने वा खारेजै गराइदिइहाल्ने खालको चाहिँ स्थिति छैन।
गतिशीलता, उहाँ स्वयंले भनेको गतिशीलता,
पुष्पकमल दाहालमा त्यो गतिशीलता चाहिँ देखिन्छ। त्यो गतिशीलता देखिएकै कारण चितवनमा नेपाली कङ्ग्रेसका पूर्व सभापतिहरू, चितवनका पूर्व सभापतिहरूले रेणु दाहाललाई हामीले मतदान गर्ने कुरामा पनि समस्या रहेन, उहाँलाई जिताउने कुरामा पनि समस्या रहेन, तर पुष्पकमल दाहालले आगामी दिनहरूमा नेपाली कङ्ग्रेसलाई धोका दिनुहुन्न, नेपाली कङ्ग्रेस छोड्नुहुन्न भन्ने कुराको ग्यारेन्टी चाहिँ के भनेर त्यो लेभलबाट हो, त्यो लेभलबाट पूर्व जिल्ला सभापतिहरूको लेभलबाट पुष्पकमल दाहालका बारे प्रश्न उठ्यो।
10-15 वर्षको वचन दिनुभएको छ। भनेपछि त माओवादीलाई त्यति कमजोर वा प्रचण्डलाई आँक्नु नै भएन, देशको राजनीति कस्तो बनाउने भन्ने कुराको मास्टर की भन्छ नि, त्यो मास्टर सेफ खेल पनि खोल्ने कि चाहिँ आजको दिनमा प्रचण्ड? त्यसो भए
अब यसलाई तपाईँको प्रश्न चाहिँ हो, मेरो जवाफ चाहिँ के हो भने राजनीतिमा भर पर्न सकिन्छ, राजनीतिमा निश्चित अवधिसम्म हामी सँगै यात्रा गर्न सकिन्छ, राजनीतिमा भरपर्दो राजनीतिक शक्ति हो फलानु पार्टी, फलानु पार्टीले जे बोल्छ जे निर्णय गर्छ त्यो निर्णयलाई कार्यान्वयन गर्ने तहसम्म अड्डिन्छ भन्ने कुराको सन्देश दिन सकिएन भने त्यो राजनीतिक दलका प्रति जनविश्वास गुम्दै जान्छ। त्यसले गर्दा तपाईँको कुनै पनि राजनीति, म माओवादी केन्द्रलाई मात्रै आक्षेप लाउन चाहन्न, कुनै पनि राजनीतिक दलले, नेपाली कङ्ग्रेसले भन्यो हामी धोका खान्छौँ बरु धोका दिँदैनौँ भन्यो नेपाली कङ्ग्रेसले, त्यस्तै कुनै पनि राजनीतिक दलले जनताका निम्ति राजनीति गर्ने, जनताका निम्ति काम गर्ने र नेपाली जनताकै निम्ति हामी विश्वासयोग्य शक्तिको रूपमा हामी रूपान्तरण हुन्छौँ वा विश्वासयोग्य शक्तिको रूपमा हामी स्थापित हुन्छौँ भनेर भन्ने हो भने तपाईँको धेरै गतिशीलता, धेरै तपाईँको चाहिँ कुनै कुनै सङ्कटको समय आयो कि अब फलानु पार्टीले निर्णय गरेर त्यो पार्टी कता लाग्छ, अब त्यो गठबन्धन छोड्छ कि भन्ने स्थिति रह्यो भने राम्रो हुन्न।
होइन, मेरो प्रश्न चाहिँ प्रचण्ड मास्टर की हो र उहाँले आफ्नै वरिपरि राजनीति घुमाएको कति सत्य हो
उहाँ मास्टर की र उहाँले आफ्नो वरिपरि राजनीति घुमाएको भन्दा पनि नेपाली जनताले चाहिँ अब के बुझ्न थाले भने माओवादी केन्द्रको भर छैन, कुन बेला कता लाग्छ भन्ने कुराको टुङ्गो छैन भन्ने कुरा उहाँहरू लाग्दा
भनेको उहाँ राजनीतिको पछि प्रचण्ड घुम्नु भएन, उहाँको वरिपरि घुमाउनु भयो नि त।
नै उहाँ लाग्दा कहिले नेकपा एमालेको सरकार निर्माण होला, कहिले नेपाली कङ्ग्रेसको सरकार निर्माण होला, भोलिको इलेक्सन पछि तपाईँको यो दुइटै शक्ति बाहेक पनि अङ्कगणित पुग्यो भने उहाँकै नेतृत्वमा अर्को सरकार निर्माण होला वा कसरी राजनीतिक भोलि कसरी डेभलप होला बेग्लै कुरा हो। तपाईँले भन्नुभयो चाहिँ यसलाई राजनीतिको शक्ति केन्द्रमा उहाँ भए हुनाले उहाँले जसलाई चाह्यो त्यसलाई त्यो सरकार चाहिँ उसको,
व्यक्ति होइन, राजनीति नै उलटपुलट जता चाहे त्यतै डोर्याइदिनु भयो नि त।
यसलाई म
भनेको समयको पछि लाग्ने कि आफूलाई समय अनुकूल आफ्नो वरिपरि समय ल्याउने भन्ने जस्तो देखियो यो त।
नै तपाईँले भन्नुभएको ठिकै होला, तर म चाहिँ यसलाई त्यसरी मैले हेरेको छैन, त्यसरी म हेर्दिनँ। जनतालाई विश्वासयोग्य वातावरण निर्माण भएन भने जनताबाट त्यो राजनीतिक दलले धोका खान्छ। जनतालाई आजको मितिमा के परेको छ भने तपाईँको चाहिँ अब एउटा कुनै एउटा मूर्त राजनीतिक दलका बारेमा मात्रै टिप्पणी नगरौँ, कुन बेला कुन राजनीतिक दललाई छोडेर वा कुन शक्तिलाई छोडेर वा कुन सरकारलाई छोडेर कुन पार्टी कता लाग्छ भन्ने कुराको टुङ्गो हुँदैन भन्ने कुनै पनि पार्टीको बारेमा त्यो पर्यो भने, त्यो जनतामा त्यो पर्यो भने जनविश्वास गुमाउँदै जान्छ र एउटा हाइट लिएको राजनीतिक शक्ति सानो सानो हुँदै हुँदै जान्छ। त्यस्ता राजनीतिक शक्तिहरू हामीले देखिरहेछौँ।
जनताले दिने दण्ड एक ठाउँमा रह्यो, तर मेरो प्रश्न के हो भन्दाखेरि कम्तीमा 5 वर्ष त उसले घुमाइदियो नि, त्यो ठिक ढङ्गले घुमायो वा बेठिक ढङ्गले घुमायो, घुमाउनु त घुमायो, त्यस अर्थमा उहाँ के हो त? तपाईँको टिप्पणी के हो उहाँका प्रति एकदम छोटोमा?
होइन, उहाँ एकदमै संक्षिप्तमा मैले यसअघि अलि घुमाएर मैले जवाब पनि दिइसकेँ। संक्षिप्तमा चाहिँ म फेरि पनि भन्न चाहन्छु, तपाईँको कुनै पनि राजनीतिक दल, मैले देशको राजनीतिलाई, देशका राजनीतिक दलहरूलाई मैले मेरो पार्टी वा मेरो वरिपरि मैले घुमाएको थिएँ भन्ने सोचेर बस्नुभन्दा पनि मेरो क्रियाकलापले जनताले के बुझिरहेछन्, आम बुद्धिजीवीहरूले के बुझिरहेछन्, प्रेसले के सोचिरहेछ भन्ने कुरा चाहिँ ख्याल राख्नु उपयुक्त हुन्छ। त्यसले गर्दा म फेरि पनि आउँछु,
यदि त्यो सोचाइ हो भने त्यो गलत हुन्छ। हस्, म एकैछिन छोटो विश्राम लिन्छु, विश्रामपछि तपाईँसँगको कुराकानीलाई निरन्तरता दिनेछौँ।
त्यो सोचायो भने गलत हुन्छ।
हामी निर्वाचन महासङ्ग्राममा छौँ, हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउनेछौँ। फेरि स्वागत छ निर्वाचन महासङ्ग्राममा। आज हामी राजनैतिक विश्लेषक सुदर्शन आचार्यसँग कुराकानी गरिरहेका छौँ। यहाँलाई फेरि स्वागत छ।
हजुर, धन्यवाद।
हामीले कुरा गऱ्यौँ अलिक सैद्धान्तिक, एकअर्कालाई राजनीतिकका शीर्ष तहका खेलाडीलाई लगाएका आरोप प्रत्यारोपको विषय। चुनावी सभा मौन अवधिभन्दा अगाडिको आज अन्तिम छ। यी अन्तिम चुनावी सभामा देखिनेवाला तिनै पुरानै कुराको पुनरावृत्ति हुन्छ या फरक केही आउला, केही अपेक्षा गर्न सकिन्छ?
आजका मितिसम्मको चुनावी सभाहरू हेर्दै गर्दा, राजनीतिक दलको सोच संस्कार र शैली हेर्दै गर्दा उहाँहरूले आजको यो अन्तिम सभामा पनि एक अर्काका प्रतिको कटाक्ष नै हो। किनभने तपाईँको चाहिँ एउटा भर्खरै शासन गरेको एउटा दल फुट्यो अनि अर्को दलको नेतृत्वमा सरकार निर्माण भयो, त्यसले गर्दा त्यो तिक्ततापूर्ण सम्बन्ध अहिले पनि कायमै छ। अब वक्ताहरू भनेका त शीर्ष दलका नेतृत्व नै हो। उहाँहरूले गएर तपाईँको एउटाले अर्कोलाई वास्तवमा बहस हुनुपर्थ्यो विकास निर्माणको, बहस हुनुपर्थ्यो।
हो, त्यो सुरुमै भन्यौँ हामीले।
नेपालको विकास भनेको, नेपालको समृद्धि भनेको त ग्रामीण क्षेत्रबाटै उठ्ने हो नि त। त्यसले गर्दा नेपालको समृद्धिको बहस वा बहसको एजेन्डा हुनुपर्थ्यो। स्थानीय निर्वाचन पछि हाम्रो पार्टीले निर्वाचन जित्दै गर्दा विश्वासयोग्य तरिकाले, त्यो पनि हवाई कल्पना गरेर होइन, विश्वासयोग्य तरिकाले हामी यति वर्षभित्र यो यो गर्छौँ र हामी हाम्रो ग्रामीण तहलाई यो ठाउँसम्म पुर्याउँछौँ। काठमाडौँको परिवेश फरक होला, जुम्लाको परिवेश फरक होला, सिन्धुपाल्चोकको परिवेश फरक होला, तर तपाईँको स्थानीय तह त एउटै हो, जनप्रतिनिधि तिनै हुन्, राजनीतिक दलले तोकेर पठाएको छ। भन्दाखेरि तपाईँको त्यो बहस हुनुपर्थ्यो। बहस कहाँ केन्द्रित छ भने गठबन्धन टुटाइदिन्छु वा गठबन्धन 20 वर्षसम्म निरन्तर जान्छ, गठबन्धन टुट्छ वा गठबन्धन 20 वर्षसम्म निरन्तर जान्छ भन्ने कुरा चाहिँ स्कुल पढ्न समयमै स्कुल पढ्न जान नपाएका, झोलाभित्र एउटा पानीको बोतल र एक दर्जन कपी नभएका, अनि पानी लिनका निम्ति एउटा गृहिणी घन्टौँसम्म हिँडेर जानुपर्ने एउटा गृहिणीका लागि गठबन्धन कति वर्षसम्म जान्छ भन्ने कुराले धेरै महत्त्व नराख्न सक्छ। त्यसले गर्दा मलाई लाग्छ आज पनि यो अन्तिम सभामा पनि एक अर्काका प्रति भयानक ठुलो कटाक्षले मात्रै मत बढ्छ। नेकपा एमाले गठबन्धनलाई वा गठबन्धनले नेकपा एमालेलाई यो स्केलमा प्रहार गर्यो, यो यो कुराहरू बोल्यो भन्ने कुराले नै मतदातालाई प्रभावित गर्न सकिन्छ भन्ने त्यो मनोविज्ञान उहाँहरूमा हाबी छ। यो ठिक होइन,
त्यसको कति गहन वा गहिरो असर मतदानको दिनसम्म पुग्छ यसको?
पर्दैन पर्दैन
पर्दै पर्दैन। तर कार्यकर्ता कोही 12 लाख देखाउँछ, कोही 8 लाख देखाउँछ, कोही 5-6 लाख देखाउँछ, ती उनीहरूको ग्रिपमा भए। मानौ एउटा कार्यकर्ताले 5 जना होल्ड गरिदियो भने पनि कम्तीमा 60 लाख होल्ड गर्ने अवस्था देखियो। तिनलाई त त्यही एउटाले अर्कोलाई खिसीटिउरी गरेको, एउटाले अर्कालाई नङ्ग्याएको, त्यसैमा रमाउने र स्वाद पार्ने कुरा रहला। भोटर्स हामी कहाँ त्यही 2-3 करोड 2 करोड के हुन्छ यसले?
यो तिक्ततापूर्ण सम्बन्धका निम्ति अनि एउटा पार्टी र अर्को पार्टीको बिचमा गठबन्धन र नेकपा एमालेको बिचमा चाहिँ यो संवादैहीनताको निम्ति मतदाताहरूलाई पुरै तपाईँको चाहिँ घेराबन्दी नै गर्नका निम्ति चाहिँ यो कटाक्षपूर्ण अभिव्यक्तिहरूले काम गर्ला। तर हामी अलि बढी हाम्रो डिबेट अलि बढी हामी डिबेट कहाँनिर गरिरहेछौँ भने समृद्ध नेपाल, स्थानीय तह समृद्ध भयो भने नेपाल समृद्ध हुन्छ भन्ने कुरामा अलि बढी डिबेट गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा तपाईँको चाहिँ उहाँहरूले आज पनि गर्ने भनेको कटाक्ष नै हो, उहाँहरूले आज पनि गर्ने भनेको एकले अर्काप्रतिको प्रहार नै हो, र आज पनि गर्ने भनेको तपाईँको चाहिँ स्थानीय तह भनेको 75 देखि 80% दुइटै सेक्टरबाट हामीले 75-80% हामी जित्छौँ, यसमा शङ्कै नगरे हुन्छ भनेर उहाँहरूले एकदमै मजैसँग आफ्ना कुराहरू जनताको बिचमा राखिदिने नै हो। अहिले पनि गर्ने भनेको त्यही हो।
त्यसमा त्यसले खास तपाईँको तर्क प्रभाव पार्दैन भने प्रभाव चाहिँ अब मौन अवधिदेखि 30 गतेको बिहान 6:59सम्म या 55सम्म खास पार्ने प्रभाव के चिजले हुन्छ? अब त्यो के हो खतरा भने?
त्यो खतरा छ। मौन अवधिमा हुने प्रभावित हुने यो दक्षिण एसियाका मुलुकहरू, खास गरी तपाईँको नेपाल भारत जस्ता मुलुकहरूमा यो मौन अवधिमा हुने र तपाईँको अदृश्य चलखेल, आर्थिक वा खानपिन वा अन्य कुनै मनोवैज्ञानिक त्रास वा कुनै पनि खाले अदृश्य चलखेल, यो हामी हाम्रा मतदाताहरू, हामी स्वयं सबै समग्र तपाईँको यसअघि मैले भने दक्षिण एसियाकै राजनीति पुरै तपाईँको चाहिँ एजेन्डाका आधारमा मत हाल्न सक्ने सचेत मतदाता भइ नसकेकोले, मैले मतदातालाई इन्सल्ट गर्न खोजेको होइन, मतदाता सचेत भइ नसकेकोले प्रभावित पार्ने खालका घटनाक्रमहरू अब देशैभरि त्यो घटनाक्रमहरू हुन्छ।
भनेपछि गुप्त रूपमा पैसा तपाईँको विषयलाई सम्झिने हो भने त त्रास, आस भन्दा बढी त्रास, पैसा र प्रभाव यो देखाउन सक्ने को भनेर हामीले एकदम डेप्थमा ग्राभिटीमा पुगेर विश्लेषण गऱ्यौँ भने कोसँग धेरै पैसा छ त्यसले चुनाव जित्ने रहेछ हो।
धेर पैसा भएर मात्रै पनि चुनाव दिँदैन, त्यो पैसालाई धेर कसले परिचालन गर्छ वा लक्षित समूहसम्म कसले पुर्याउँछ भन्ने कुराले पनि प्रभावित, एउटा कुरा चाहिँ त्यो पनि हो, प्रभावित बनाउँछ सम्ममा यो हुन्छ।
ए त्यो चाहिँ अबको 30 गते बिहानसम्ममा यो हुन्छ व्याप्त रूपमा गुप्त तवरले।
यो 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 यसलाई जति लुकाउन खोजे पनि मतदाताहरू एकदमै सचेत भइसकेका हुनाले तपाईँको कुनै एकदम पारदर्शी तरिकाले निर्वाचन हुन्छ, युरोप अमेरिकाकै स्टाइलमा निर्वाचन हुन्छ र तपाईँको कहीँ पनि त्यो छनक आउँदैन भन्ने कुरा चाहिँ त्यो चाहिँ हवाई कुरा मात्रै हो, एकदमै हुन्छ। कसले कति रोक्न सक्छ, कसले कति परिचालन गर्न सक्छ, कसले कति व्यक्ति असल व्यक्ति को हो भन्ने कुरा कसले कति पुष्टि गराइदिन सक्छ लोकल लेभलमा, यो कुराले धेरै कुराको अर्थ राख्छ, एकदमै राख्छ। त्यसले गर्दा फेरि अर्को कुरा, मतदाता स्वयं आफै पनि सचेत हुनुपर्ने समय हो। मतदाता प्रभावित भएर मत दिने, यो वा ऊ कुनै पनि बहानामा प्रभावित भएर मत दिने अनि त्यसपछि मेरो गाउँ बनेन खोला।
ओके, अब यी सबै तपाईँले अहिले भनेका गुप्त रूपमा हुने चलखेलका विषयदेखि हामीले यति 40-45 मिनटसम्म गरेका चर्चालाई समेत आधार मानेर तपाईँले साह्रै छोटोमा बताइदिनुहोस्, पूर्वानुमान के हो तपाईँको
पूर्व अनुमान यो होइन, दलीय हैसियतमा तपाईँको कसको कति प्रतिशत सिट हासिल गर्छ भन्ने कुरोको पूर्व अनुमान चाहिँ आजको मितिमा हामी त्यो नगरौँ।
दलीय हैसियत?
तपाईँको त्यो पनि देशभरि कुन सङ्गठन वा कुन भरपर्दो कुन संस्थाले कसले सर्वे गरेर रियल मतदाताको तहमा पुगेर कसले सर्वे गरेर कसरी बाहिर ल्याएको छ र त्यसले गर्दा तपाईँको हामीले समग्रमा हामी पुग्नुपर्ने भनेको एजेन्डाका उप, विकास निर्माणका एजेन्डाका उप राजनीतिक दलहरूले स्थानीय तहमा डिबेट गरेकै गरेनन्, छलफल गरेकै गरेनन्, बहस गरेकै गरेनन्। त्यो बहस छुट्याउँछु, त्यो बहसलाई हेरेर जनता मतदान गर्नका निम्ति तयार छन् कि छैनन् भन्ने कुरा हेर्दै गर्दा चाहिँ विकासको एजेन्डामा बहस भएन।
छोट्याइदिनुहोस्, मसँग समय सक्यो।
त्यसले गर्दा प्रभावितदेखि व्यक्ति हेरेर
1 2 3 भन्नु न, दल 1 2 3 तपाईँको पूर्वानुमानमा 1 2 3
आजका मिति अब समग्रमा सरसर्ती हेर्दा त पाँचवटा राजनीतिक दल एकातिर, यत्रो गठबन्धन एकातिर, अनि एउटा राजनीतिक दल त्यो पनि राष्ट्रिय प्रजातन्त्र पार्टी, जनआधार कमल थापाको पार्टी, जनआधार कम भएकोलाई लिएपछि स्वभावैले गठबन्धनको जति बिग्रिए पनि गठबन्धनकै माथि हुन्छ भन्ने कुरा त अनुमान लाउन सकिन्छ।
ऊ कमजोरी हुन्छ। हवस् हवस्, तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुन्थ्यो राजनीतिक विश्लेषक सुदर्शन आचार्य। उहाँसँग हामीले निर्वाचन महासङ्ग्राम अन्तर्गत यो चुनावी सभाहरू, यो राजनैतिक दाउपेचहरू र सम्भावित परिणामसम्मका विषयलाई संवाद गऱ्यौँ। निर्वाचन महासङ्ग्राम जारी रहनेछ। हामी केही बेर पछाडि ग्राउन्ड जिरो लिएर उपस्थित हुनेछौँ। अहिलेलाई फेरि छोटो विश्राम।
Panasonic.
Plumber pipes र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।